आगामी दिनमा पनि जनताको पक्षमा सूचना प्रवाह गर्न दिनरात नभनी लागिरहने तमाम सञ्चारकर्मीहरूको उपचार र स्वास्थ्य सेवा प्रवाहका सन्दर्भमा के कसरी सहकार्य गर्न सकिन्छ उपयुक्त प्रस्ताव लिएर मन्त्रालयमा आउन म महासङ्घको नेतृत्वलाई आग्रह गर्न चाहन्छु। सरकारले स्वास्थ्य बिमा कार्यक्रम लागू गरिरहेको छ, गरिसकेको छ। बिमाको दायरामा सबै नेपालीहरू आउने हो भने स्वास्थ्य उपचार निकै सहज हुने हाम्रो आकलन छ। त्यसैले स्वास्थ्य बिमा बोर्ड मार्फत बिमा गरी पत्रकारहरूको स्वास्थ्य उपचारका सन्दर्भमा स्वास्थ्य मन्त्रालय, सञ्चार मन्त्रालय र नेपाल पत्रकार महासङ्घबीच समन्वय र सहकार्य गरेर अघि बढ्ने सवालमा हामी सधैँ सकारात्मक छौँ। त्यसले उचित प्रस्ताव अघि सार्न पनि म नेपाल पत्रकार महासङ्घलाई यस स्थापना दिवसको अवसरमा पारी अनुरोध गर्न चाहन्छु। अघिल्लो सरकारले आर्थिक वर्ष 78/59/79 को बजेट प्रस्तुत गर्दा श्रमजीवी पत्रकारको लागि रु 7 लाखसम्मको दुर्घटना बिमा गरी प्रिमियमको 50% रकम नेपाल सरकारले बेहोर्ने व्यवस्था मिलाउने र साउन 1 गतेबाट नै पत्रकार महासङ्घको सदस्य रहेका पत्रकारहरूलाई उपचार सुविधा परिचय पत्रको आधारमा देशभरिका सबै सरकारी स्वास्थ्य संस्थामा निशुल्क उपचार गर्ने व्यवस्था मिलाउने विषय उल्लेख थियो। तर यो आर्थिक वर्ष समाप्त हुन लागिसक्दा पनि यो विषय कार्यान्वयन हुन नसकेकोमा म चिन्तित छु। विषयगत रूपमा सञ्चार मन्त्रालय अन्तर्गतको कार्यक्रम भए पनि यो कार्यान्वयनको सवाल मेरो मन्त्रालयसँग जोडिएको विषय हो। मेरै कार्यकालमा यो विषय कार्यान्वयनको सुरुवात होस् भन्ने चाहन्छु। त्यही भएर मैले मातहतका कर्मचारीहरूलाई यो विषय कार्यान्वयनमा ल्याउनको लागि आवश्यक प्रक्रिया अघि बढाउन निर्देशन समेत दिइसकेको छु। खास गरी सञ्चार मन्त्रालयले यसको लागि एक कार्यविधि तयारी गरिरहेको भन्ने जानकारी आएको छ। पत्रकार महासङ्घले सञ्चार मन्त्रालयमा ताकेता गरी कार्यविधि छिटोभन्दा छिटो तयार गर्न म लगाई अर्थ मन्त्रालयका अन्य सरकारवाला मन्त्रालयसँग समेत परामर्शमा फाइल म कहाँ आइपुग्यो भने मेरो मन्त्रालयबाट हुने नीति र निर्णयगत सहजीकरण तत्कालै गरी सबै अस्पतालहरूमा यो निर्देशन पठाइदिने र पत्रकारहरूको सरकारी अस्पतालबाट निशुल्क उपचारको व्यवस्था कार्यान्वयनमा ल्याउने समेत प्रतिबद्धता 67औं स्थापना दिवसको यो पुनित अवसरमा तपाईँहरू समक्ष गर्न चाहन्छु।
तर क्लस्टर वाइज जाँदै गर्दाखेरि यो क्रमशः हामी लक्ष्यमा पुग्छौँ। त्यसले गर्दा हामी निजामतीहरूलाई आर्मीको हस्पिटल छ, प्रहरीको हस्पिटल छ, निजामतीको हस्पिटल छ, पत्रकारको छ, यस्तै गर्दै क्लस्टर वाइज हामी गयौँ भने हाम्रो जुन लक्ष्य हो निःशुल्क नागरिकलाई स्वास्थ्य सेवा दिने, त्यो लक्ष्यमा पुग्न सक्छौँ। त्यसकारण त्यो लक्ष्य प्राप्ति गर्ने एउटा स्टेपमा पत्रकारहरूलाई निःशुल्क सेवाको प्रबन्ध गर्नुहोस् भनेर हामीले त्यो ढङ्गले लबिङ गरेका छौँ। र बजेट भाषणमा त्यो कुरा आयो पनि, नीति त बन्यो, तर रकम नछुटाएका कारण, बजेट नछुटाएका कारण त्यो हामीले अहिलेसम्म पनि त्यो सेवा सुविधा पाउन सकेका छैनौँ। मन्त्रीजीले प्रतिबद्धता व्यक्त गर्नुभएको छ, सञ्चार मन्त्रालयमा पुग्नुहोस्, अर्थ मन्त्रालयमा पुग्नुहोस्, म कहाँ आयो भने म फरवर्ड गर्छु भन्नुभएको छ। म उहाँलाई धन्यवाद दिन पनि चाहन्छु।
अहिले चाहिँ समयको चापमा पनि छौँ, मन्त्रीज्यूको पनि व्यस्तता, हाम्रो डाक्टर महासङ्घको निमन्त्रणा स्वीकारेर यस कार्यक्रममा आउनुभएका हाम्रा प्रमुख लगायत अरू सङ्घ सङ्गठनको पनि हुनुहुन्छ। नेपाल पत्रकार महासङ्घमा अनुरोध गर्दै विलम्ब नगर्दै म अब यो विषयहरूलाई चाहिँ राखिदिनु हुन र स्वागत गरिदिनु हुन नेपाल पत्रकार महासङ्घका
भनिसक्नुभयो, अत्यन्तै संक्षिप्तमा यो कार्यक्रम हामी सम्पन्न गर्नेछौँ, 10-15 मिनट।
अहिले हाम्रो उद्घाटन पनि हुनेछ र सँगै
जब तपाईँ बार बार रिसाइरहनुहुन्छ, समस्या हुन्छ, दुःख हुन्छ,
कार्यक्रम गर्न पाए पनि गजबै हुन्थ्यो भन्ने मलाई लाग्दै म फेरि पनि सफलता।
शुल्क उपचारको चाहिँ वातावरण पनि बनोस्। योभन्दा अघिल्लो सरकार
यो परीक्षण गर्दा।
अर्को पनि रेड क्रस सोसाइटी ललितपुर यहाँ हुनुहुन्छ भने बाहिर हुनुहुन्न। विद्युत प्रसाद ढुङ्गेल यहाँ हलमा आउनुभएको आउनु बाहिर राजेशजी, आशिष गुरागाई र रेड क्रस सोसाइटी ललितपुर रक्तदान केन्द्र आजको रक्तदान कार्यक्रममा उहाँको ल।
धन्यवाद। हाम्रो यस अतिथि हुनुहुन्छ पत्रकार महासङ्घको उपाध्यक्ष बाला अधिकारीज्यूलाई।
कार्यक्रम विसर्जन हुन्छ, भोलि समाप्त हो।
पछाडिको ब्यानर सहित।
यो सूचनादेखि लिएर प्रेस काउन्सिलदेखि लिएर के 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 सबैले कति
अनि 76वटा जिल्ला भयो, 77वटा पुगेको छैन।
यहाँबाट ठ्याक्कै।
हामीले उद्घाटन सत्र आयोजना गरेका छौँ। नेपाल पत्रकार महासङ्घको 67औं
यो गौरवपूर्ण इतिहासका हामी सदस्यहरू हुन पाउँदा हामी सबैले गौरवको अनुभूति।